मिलेन क्या हो। स्वागत छ साथीहरू। बेसी ढुङ्गेको मान्छे हुनुहुन्छ उहाँ चाहिँ।
ट्राई गर्छु।
ल
लिक भएर क्या अनि लाइटर है लाइटर।
ल दाइ पानी हालेर हुन्छ कसरी हुन्छ बाल्नु है दाइ। प्याज खुर्सानी काट्दै हुनुहुन्छ, दाउरा लिएर आउँदै हुनुहुन्छ।
गाइस हेर्नु, हामी पिकनिक खान आएको यस्तो छ।
उहाँहरूले चाहिँ दाउरा खोजेर ल्याउनु भएको छ। साथीहरू अब हाम्रो बिचमा अब पकाइन्छ साथीहरू, हामी सबैजना आइसकेका छौँ। अब रेगुलेटर पनि चट्ट लाएर बनिसक्यो, अब मजाले पकाइन्छ साथीहरू।
स्लो आयो क्या है।
कुकुरीका इसको भात खा, ची मुसी ची, धानले खायो मुसा, मुसाले खायो धान, धान खाने हामी खान्छौँ। त्यसको कम्पाले हामी घरतिर जान्छ।
कसलाई आयो?
लाइक सब्सक्राइब भन न।
Hello my dear friends, after long back welcome to my another video. आज मेरा इस YouTube channel में आपको स्वागत करता हूँ।
के हो के हो? कहिले नदेखेको के हो यो?
ङै नाको के छिङ इस YouTube channel लाङ सब्सक्राइब जातले अलि मिलेन क्या हो।
के हो यो? है
स्वागत छ साथीहरू। अनि आज चाहिँ हामीहरू सबैजना बाहुन खान आएको छौँ। हाम्रो अटो पनि आइसकेको छ है। यो एरिया चाहिँ पुरा यो पार्किङ प्लेस हो। म चाहिँ गेटको चाबी खोल्न जाँदैछु। अनि
जाने हामी आउँछौँ। बाइक लानु न। यता यसो हाम्रो दाइ दाइ निकाल्छ लुगा जानुभयो। अब दाईको इन्ट्री हुन्छ है। अब बल्ल हामी यता जान्छौँ।
साथीहरू हामी यहाँ आइसक्यौँ। यसरी टक्क लाएर सामानहरू छ। अनि हाम्रो भाउजूहरू पनि आउनु भएको छ। हाम्रो सेफहरू पनि फाइनल्ली आइसक्नु भएको छ।
सेफ हुनुहुन्छ उहाँ चाहिँ
होइन हौ, म त यहाँ प्याज
अर्जेन्टिनाको। मलाई चाहिँ खिच्नै आएन यार।
बोल्नु नि दाइ दुई चार शब्द।
ल अब हामी चाहिँ
यसलाई डस्टबिन बनाइदिउँ है।
च्याट्ट
लाइटर त ल्याएको हुँदैन हो र? प्याज पुरै काट्ने हो। लाइटर ल्याउन बिर्सियौँ हामीले, त्यही भएर दाइले यहाँ ढुङ्गा खोज्दै हुनुहुन्छ। बेसी ढुङ्गेको मान्छे हुनुहुन्छ उहाँ चाहिँ।
ढुङ्गे युगको ट्राई गरौँ है पहिला यहाँ।
ढुङ्गाबाटै लाइटर बाल्ने ल।
त्यो त हुन्न दाइ, त्यो ऊको हो के, त्यो अर्को ट्याङलुङ भन्ने, त्यो अर्को
त्यो फलामले हुन्छ क्या, फलामले चक्कुले।
त्यो फोक्से ढुङ्गा ऊ यस्तो हो, यस्तै सेम ढुङ्गा के, त्यो जस्तो ढुङ्गा छ त्यस्तैले हुने हो नि।
होइन त्यो ढुङ्गै छैन है।
ऊ त्यहाँ छ त्यो हो, ऊ त्यो माथि पनि छ दाइ, उठ्यो उठ्यो, दुईवटा ठोक्न पऱ्यो नि त।
यो बोल्दैन क्या
बोल्यो यस्तै भयो भने बोल्छ के।
यो बोल्दैन,
अब यी यसले गर्नु न, यी फलाम ठ्याङ ठ्याङ गर्नु त।
फलाम फ्याङ फेरेमा
अँ रेङ किरेङ अलि जोडले हो ल बाल्नु बोल्यो।
बोल्दो रहेछ।
कता लिक भएको क्या हो क्या, ग्यास त स्या गर्छ
दाजु लिक भएको क्या हो? पहिले खोलेर फेरि उतै आउनु टिप्ला।
ट्राई गर्दै।
ल त
ए को
खै
यहीँबाटै लिक भयो।
त्यहाँबाट लिक भएको भएकै छैन, त्यस्तो त बनाउन त गर्दैन।
भयो भयो,
अलि भयो क्या?
यता त आएकै छैन। ए अनै रहन्छ रेगुलेटर।
आयो।
यो बिग्रेको क्या हो?
रेगुलेटर पुरा निस्किरह यहीँ हो, यहाँ तलदेखि आइरह दाइ, यस्तोबाट आइरह
यहीँबाट आइरहेको यो गख त यो
रबर।
अब दाउरा खोज्नु पर्यो, रेगुलेटर लिनु जानु पर्यो। रेगुलेटरबाट लिक भएर रहेछ। अनि लाइटर है, लाइटर 20 रुपियाँको लाइटर हुन्छ नि,
ल साथीहरू, रेगुलेटर मगाउने काम भइरहेछ अहिले चाहिँ।
हो त्यही हो।
अनि यता वरिष्ठ इन्जिनियरहरूले त्यहाँनिर मजाले पाइप फिटिङ गर्दै हुनुहुन्छ। साथीहरू मगाउँदैछौँ, खगेन्द्र इन्जिनियर साहबले लिन जाँदै हुनुहुन्छ।
दाउरा त पुरै चिसो होला दाइ, बल्दैन।
सामान लिएर आउनु भएको छ। अब हेरौँ प्रगति के हुन्छ अब।
लुज भयो, लुज भयो।
तर दाइ हो त्यो
छैन भाइ, यति मसिनो गएको
खै खै खै
यस्तै यो अट्छ कि भनेको अटेन रे।
भएन त्यो। ल यो सामानहरू सब जुगाड हुँदैछ। अब चाहिँ पकाइन्छ मजाले। अनि साथीहरू हामी चाहिँ यहाँ बाहुनथानमा छौँ। मेरो पछाडि देख्दै गर्नुभएको यो सबै यो पुरा यो बाहुनथानबाट देखिने दृश्य हो। पछाडि देख्दै गर्नुभएको ठाउँ वालिङ नगरपालिका पर्छ। अनि एकदम आजको मौसम एकदम धेरै राम्रो छ है, घाम पनि लागिरहेछ। अनि जस एकदम रमाइलो भइरहेछ। अनि यो बाहुनथानको एकदम फेमस एउटा रुख यो रुख हो, यो माथि देख्दै गर्नुभएको रुखहरू। अनि म हजुरलाई मेरो ब्याक क्यामेरा गरेर देखाउँछु है त आजको यहाँको सिन कस्तो छ भन्ने कुरा। यो चाहिँ रुख भइहाल्यो। अनि यसरी हो आजको लोकेसन यस्तो छ है साथीहरू। हरियाली छ, सुन्दर छ, राम्रो छ। र तल देख्दै गर्नुभएको बजार चाहिँ वालिङ नगरपालिकाको बजार हो। अनि आज आँधी खोला एकदम धेरै धमिलो छ, यस्तो छ। अनि हामी चाहिँ यहाँनिर बसेर मजाले पिकनिक स्पोटमा हामी छौँ। पिकनिक गर्न आएको, ग्यास ल्याइयो, सब सामान ल्याइयो, रेगुलेटर बिग्रियो, त्यो भएर मगाउँदैछौँ, त्यो आउँदैछ। अरू पनि आउँदै हुनुहुन्छ। अनि हामीहरू चाहिँ मजाले खानेछौँ, पार्टी पिकनिक गर्नेछौँ है।
हरियो छ नि, यसको तल हेर्नु न, दुईटा घर।
ओ फाइनल्ली यहाँनिर हाम्रो दाइले चाहिँ आगो सल्काउनु भयो।
साइड लाइटर दिन्छु
दाइ पानी हालेर हुन्छ कसरी हुन्छ बाल्नु है दाइ। अनि यतातिर हाम्रो दिदीहरूले चाहिँ मजाले प्याज खुर्सानी काट्दै हुनुहुन्छ। दाइले चाहिँ अझै इन्जिनियरिङको काम गर्दै हुनुहुन्छ यहाँ, हेड मिस्त्री हो नि त जे भए पनि। दाइहरूले चाहिँ दाउरा लिएर आउँदै हुनुहुन्छ। भाग
बल्ल गयो नि।
त्यहाँदेखि यहाँ गयो कि गएन?
कहाँ यहाँ त गयो नि, अब अहिले त आयो नि।
यहाँ आएको थिएन भन्नुहुन्छ के अरे दाइ। अब त्यहाँ हालेर ट्राई गर्नु न। हो त्यहाँ मजाले काम गर्दै हुनुहुन्छ। कस्तो सुहाएको के, ओहो। अब चाहिँ दाइ र भाउजूले भात पकाएर खान दिने चाहिँ हुनुभयो।
त्यहाँभित्र
त्यो त्यहीँबाट आएको त,
आएको त यहाँ पनि।
ऊ त्यहाँ उताबाट भइरह कि गइरह देखिरहेको छु मैले यहाँदेखि। अँ कि टुटुङ टुटुङ ढुस ढ्यान टाढान।
यति गुज्जे रहेछ के यस्तो पुरा चाङ्लाले।
जाम हामी पढ्नलाई हिँड्नु दाजु।
चुलोमा
ए दाइ दाइ पुगेन के
मसाल्नु पर्छ। पहिला आगो बाल न त्यो
यो हेर्नु भइ पुग्छ होला।
यता घोप्टो भयो के यो राख्नु न बल इँटा, यो इँटाको साइज ठिक होला।
त्यो राखेपछि हुन्छ के।
यसमा पकाउनु भयो।
ओ दाइ
हामीलाई कस्तो सहयोग गरेन भाइले।
गरिहाल्छ नि त दाइ, अब आफ्नै गाउँको त आफ्नै ठाउँ पर्छ त।
त्यही त।
बाँके बर्दिया नेपालगञ्जदेखि त उता आफ्नै पर्छ।
यता चाहिँ दिदीले भाँडा मस्याउँदै हुनुहुन्छ। त्यो हुन्छ के त्यो आफै चलिन्छ। हाम्रो दाइले चाहिँ एक अङ्गालो भन्छ कि के भन्छ दाउरा लिएर आउनुभयो
ए अब पाक्छ ल।
पहिला फुराम त है।
हो। त्यो घाममै राखिदिनु अङ्कल। अँ हो यता पछाडि हो, यतातिर फालिदिनु त।
केमा राख्छ नि फेरि
हो बास प्लास्टिक भाउजू। आगो भर्खरै फुकेर भ्याइया छ। अब प्राउन भन्ने कुरा हामी फुराइन्छ, त्यसपछि खाइन्छ है साथीहरू। दाइ मर्यो दाइ बले हा। बहिनीहरूले मजाले काट्नु भयो तरकारी, खुर्सानी छिल्नु भएको छ।
एकापट्टि त लागेकै छैन दिदी।
यतै लगाउनु पर्थ्यो नि।
यहीँ लगाइन्छ हुन्थ्यो होला,
हजुर गाइस हेर्नु, हामी पिकनिक खान आएको, यस्तो दुःख काम लाग्छ यहाँ त।
यहीँ लगाइन्थ्यो।
ल फाइनल्ली हाम्रो सेफले
एउटा भिडियो पो गर्नु भएको छ कि छैन?
यस्तो हो। ल है, ल है,
त्यो मासुमा केही मोल्नुपर्छ नि त्यहाँ। यत्तिकै
यो हो नि तरिका हो।
भाउजू एकछिन
ल मुख्य सेफ चाहिँ उहाँ हो, यो चाहिँ के हो?
लुका बाबु नआउँदैछ, नहुने भयो के।
हो रहेछ।
त्यसो नगर्नु न भाउजू।
मसला
अब अझै मुख्य सेफ त अझ हाम्रो यहाँ बिरयानीको सेफ आउँदै हुनुहुन्छ। ल ल राम्रो छ। झ्याउ लाग्यो,
एन्जेल एउटा साथी भयो।
मर्सी आएनन्।
आगो धेरै भयो क्या, हो यताको तान्ने।
यसरी गर्ने।
दाजु गर्नु होला नि त।
अब आगो बलाउनु पर्छ। तेल पानी पानी हेर, आगो भयो।
एकछिन एकछिन वेट गर्नु न।
आगो चाहिँ नबाल्नु पर्ने थियो, दाउरा चिसो थियो।
मेरो भाइ मेरो
बल्ल बल्ल बोलेको त।
बोल्छ क्या, एकछिन एकछिन टुट्टाउन दिनु, एकछिन
आगो
तेल पुऱ्याइदिनु भयो।
बिजोग।
फलामको त गर्नु हुँदैछ नि।
यो ऊ पनि राम्रोसँग बसेको रहेछ डेक्ची।
भाँडा ठुलो भएर तेल थोरै भयो, एकातिर मात्रै आयो कि।
ए धन्य सुत्ता लाग्यो।
हावा लाग्यो अझै।
भाउजू एकछिन है भाउजू।
बलो बलो दाइ दाइ दाइ
एकछिन नभन्दा दाइ।
माछा मार्न जाँदा पनि त्यही हो, त्यो दाइ दाइ
माछा त खोला बढेको अहिले त रात हेर पर्ला यस्तो माछा आउँछ।
दाइ कि दाइ दाइ कि दाइ।
कपाल बाँध्ने कस्तो राम्रो देखेछ, सानो नानी जस्तै।
मेरो बाबुलाई कपाल पाल्नेको राम्रो दिनु।
देख्यौ त्योहरू पाल्छु भनेको के अरे
अस्ति नै झन् राम्रो थियो काटेर।
सुरुमा फोटो मैले देख्दा गुन्डा झैँ देखेको थिएँ के अरे। त्यही फोटो मसीमा आएको थियो,
दाजु, यो सबै काट्ने हो प्याज हो।
पछि म बोल्दासम्म त काटिसक्नु भएको रहेछ।
यस्तो काट्दा सानो देखिन्छ।
ओहो दाइ आयो है आयो,
के भाइब्स आयो?
ढ्वाइँ चाहिँ गरौँ है।
दाउरा भोलि मात्रै
कस्तो दामी सुहाएको के। ओहो, एकजना बड्डा बड्डीले यहाँ दाउरामा आगो बाल्नुहुन्छ, उहाँहरूले चाहिँ दाउरा खोजेर ल्याउनु भएको छ। ल ठिक छ,
बुटै गयो।
ल अब चाहिँ पाक्छ है साथीहरू, अब चाहिँ पाक्छ, आइसकेको छ। तर दाइ एउटा कुरा चाहिँ के भनेदेखि दादा दादा त्यसलाई त्यसरी नगरौँ के, सुन्नु न साथीहरू। अब हाम्रो बिचमा अब पकाइन्छ साथीहरू, हामी सबैजना आइसकेका छौँ। अब रेगुलेटर पनि चट्ट लाएर बनिसक्यो, अब चाहिँ मजाले ग्वाम ग्वाम पकाइन्छ साथीहरू। यताखेरि यो मासु फ्राई हुँदैछ, रोक रोक बा, अब चाहिँ पाक्छ है साथीहरू।
ग्यास स्लो आयो क्या है?
ग्यासको त्यसले पिकअपै लिएन।
अघि फोर्स अघि त फोर्स हाल्यो। के अड्क्यो होला?
उता नगरेर
यतै बसाले हुन्छ। आज ग्यासमा नखाम, आगोमै पकाएर खाम भन्ने हो क्या के। रेगुलेटर बन्द गर्नु दाइ।
भएन, आगैमा ठिक छ कि पहिला।
आगोमा मिठो हुन्छ भनेर खाएको।
त्यो बन्द गर्नु।
मासु ल साथीहरू, अब मासु पनि जे होस् 50 त नभनौँ, 20% जति पाकेछ। अब चाहिँ यसलाई हामी बनाउन लाग्छौँ। हाम्रो भरत दाजु मेन सेफ यता मजाले पकाउँदै हुनुहुन्छ। हाम्रो खगेन दाइ आजको हेल्पर एकदम।
Main director.
अन्त दाजु
अघि एउटा चौधरीसँग लडाइँ पर्ने थियो तिमीलाई। यहाँ को छ डन म हो भनेर आएको थियो। हो नि है, ऊ आएको अनि लाइटर लिएर आयो।
हो, म हिर्काइदिन्छु भन्दै थियो,
लुका त डराएर भित्र थुनेर बसेको।
अहिले उतो भित्र गएको।
लाइटर त भेटिरहेको छ, यो अहिले किनेर ल्याएको।
फाइनली साथीहरू अब बिस्तारै मासु पनि पाक्दैछ। उता हाम्रो दाइहरूले चाहिँ ट्वाङ ट्वाङ गर्दै कराई बजाइराख्नु भएको छ उता पछाडि। अनि पाकेपछि चाहिँ हामी खानेछौँ है।
के बसेको र?
मसला बसा बसा हो हो दाइ, चाउमिन चाहिँ बसायो गरे बसायो नि, यस्तो दामी बसा।
चाउमिन बसाएँ।
फाइनली खन्दाई बेस्छ नि फलात्तै थाक्नु भयो। अब अनि यहाँ भात रेडी छ, मासु छ।
नुन चाख्नु पर्छ।
होइन दाइ, मलाई चाहिँ नै
चमच दिनु ल।
उहाँले चाहिँ नुन चाख्नुहुन्छ। दाइ हजुर चाख्नु के?
चाख्नु नि दाइ हजुरले। पाएको मासु चाख्नु यसो।
त्यही त,
ठिक छ, चर्को हो।
यस प्रगति चाहिँ भएछ।
यो चाहिँ आगो फुक्दाखेरि भएको गाह्रो हुन्छ, यसरी फुकेको।
फाइनल्ली साथीहरू भात हाम्रो बिचमा पाकिसकेको छ। मासु यहाँ सिटी लाग्दैछ। आछु त आए दाइ। आमामामामा
एक्लै गाह्रो होला। यहाँ जाउँ होइन, त्यो सकिन्छ। कसले दाइलाई ल के खनाउने पुरै तपाईँ हात पोल्ला उता। यति
कोला कोला कोला
ए डढेछ के है।
कुकुरीका बिजको भात खा।
खै मेरो बासी भात बिरालोले खायो, खै बिरालो मुसो भन गयो, खै मुसो गाईले कुट्यो, खै गाई खोलाले बगायो, खै खोलो।
ची मुसी ची, धानले खायो मुसा, मुसाले खायो धान, धान खाने
मुसाको समातेर कान। Johnny, Johnny, eating sugar, no papa, telling lies, no papa, open your mouth, ha ha ha. Twinkle, twinkle,
what you are,
up above the world so high, like a diamond in the sky.
Twinkle twinkle. अर्को के हो त नि?
यतातिर आऊ मेरो नाना काटिदिने मुसा मारी खाऊ, कराईको बुन म भोकै हुन्छु, दुरु दुरु रुन्छु,
लात्तीले हान्छु,
चोर बिरालो भन्छु।
सक्यो?
होइन होइन, छ अझै।
माथि आकाशमा
घाम लागेको, चराहरू उडेको, स्वागत गरेको, निलो आकाशमा घाम लागेको, चराहरू उडेको, स्वागत गरेको, अनि
हरियो दहमा
माछा खेलेको, नाच्दै उफ्रँदै पुच्छर हल्लाउँदै, पानीमुनि माछा, पानीमुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ, पानीमुनि माछा, पानीमुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ,
रुखमाथि चरा,
रुखमाथि चरा उडिरहेछ, हेर न साथी, हेर न साथी, मन लाग्छ, स्कुलमा घन्टी, स्कुलमा घन्टी बजिरहेछ।
समाउन
Finally this is the time to have some meal. हामी खाना खाँदा जाँदैछौँ। अब हामी सबैजना हामी खाना खान्छौँ। अनि आजको यो कार्यक्रमलाई, पिकनिक सभालाई हामी यहीँ अन्त्य गरेर हामी घरतिर जानेछौँ। हाम्रो किचनमा सब कुरा रेडी छ होइन। अनि चट्ट लाएर अब हामी चाहिँ खान्छौँ है साथीहरू।
सो फाइनल्ली साथीहरू अब हामी बिरयानी खाँदैछौँ साथीहरू। अब हामी खान्छौँ, त्यसपछि कम पारेर हामी घरतिर जान्छौँ है त। आइसक्यो, यसरी आइसक्यो। ल साथीहरू यो चाहिँ मलाई, हजुर
ल भाइ आऊ,
यो कसलाई त नि, यो डखन दाइलाई हो।
यो मलाई होला, होइन मलाई यो
किन मलाई हो? यो मलाई, यो सुशान्तलाई।
सुशान्त दाइलाई भइसक्यो।
अनि
भयो।
भात भइसक्यो।
Thank you. खैलो के हुन्न, हेलो यहाँ मासु हाल्नु लाग्नु। खै चम्चा त दिनु दिदी। ए
नुन कम छ है।
हस् दिदी, यो चाहिँ यस्तो छ साथीहरू। अब हामी खान्छौँ ल
किन हो फेरि सुशान्त?
साथीहरू, हामी चाहिँ अब यसरी खाँदैछौँ। आमामामा, यता भाउजूलेहरूले नि खाँदै हुनुहुन्छ। अनि
मलाई त भनेको ल।
फाइनली साथीहरू हामीले खाना पनि खायौँ, सबै कुरा खायौँ। अब हामी जान लाग्छौँ घर। Bye bye. आजको जे होस् कार्यक्रम धेरै राम्रो भयो अनि एकदम रमाइलो भयो।
बाई बाई गर्दैन, बाई गर्दैन। एन्जुनले भन्यो भने आज तपाईँको सब्सक्राइबर बढ्छ के, तल गर्नु न।
बाई बाई साथीहरू,
एन्जुन लाइक सब्सक्राइब भन न।
Like subscribe.
Bye bye.
म पनि bye.
ल bye
Bye everyone, see you tomorrow.
bye bye Bye.
बाटो घुमारू।